अहिले म बोडे कमल पोखरीमा सन्ध्याकालीन परिभ्रमणको लागि कुसुम बिन्दासको परिभ्रमण सुरु भएको छ। यो कमल पोखरी बोडेको कालिका मन्दिरको पार्किङ एरियामा, पार्किङ एरिया भनेको त्यो गाडी राख्ने पार्किङ भनेको होइन, बगैँचाको अर्थमा आएको छु म। तल रमाइलो भइरहेको छ र यहाँ विभिन्न किसिमका लहरे पिपलहरू, यहाँ चाहिँ सल्लाहहरू, रुखहरू छन् र म यहाँ घुम्दै फिर्दै आइरहेको छु। त्यो पारिपट्टि मनराको चाहिँ नि फाँट हो। त्यहाँ पारिपट्टि मनराको फाँट देखिन्छ। यो मनरा फाँटको किनारमा रहेकोले यहाँ अहिले मन्दिरमा पार्टी सार्टी चलिरहेको छ भव्य। यहाँ बच्चाहरू खेलिराख्नु भएको छ। यस, अब सूर्यास्तको एकदम राम्रो दृश्य देखिँदैछ भनेको त्यो पहेँलो रश्मि चाहिँ पश्चिम आकाशमा देखिँदैछ। र अब हामी मन्दिर परिसरतिर गइरहेका छौँ। ल, अब हामी मन्दिर परिसरमा आयौँ। आहा, कस्तो राम्रो छ यता दृश्यहरू। यो मन्दिर भयो, मन्दिरको छेउमा चट्ट आयो भने यहाँ चट्ट लाएर
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई पिरतीले मेरो।
ल, यो चाहिँ मुख्य मन्दिर। यहाँ खेलिराख्नु भएको छ सन्ध्याकालीन। यहाँ रमाइलो भइरहेछ, पार्टी सार्टी चलिरहेको छ। नेपालका कला संस्कृतिहरूलाई संरक्षण गर्ने मामिलामा मध्यपुर ठिमी नगरपालिकाको यो बोडे क्षेत्र निकै अगाडि बढिरहेको पाइन्छ। यो क्षेत्र वरिपरि जताततै पहिलेदेखिका सम्पदाहरूलाई पनि जोगाइएको छ र यहाँ इखापुखु भन्ने कमल पोखरीमा पनि यसलाई संरक्षण गरिएको छ भने अस्ति मैले बिस्का जात्राको भिडियो तपाईहरूलाई देखाएकै थिएँ। मौलिक परम्पराहरूलाई कसरी यो क्षेत्रमा संरक्षण गरिन्छ भन्ने एउटा उदाहरण हो यो ठाउँ। र अहिले म बोडेको कमल पोखरी क्षेत्रमा सन्ध्याकालीन परिभ्रमण अर्थात् इभिनिङ वाकको लागि आएको छ कुसुम बिन्दास। र आज केही बेरमै मेरो एउटा बिग टक आउँदैछ नेपालका पत्रकारहरूको बारेमा, नेपालका झोले पत्रकारहरूको बारेमा। हेर्दै गर्नुहोला। धन्यवाद।